PNP Media for unlimited entertainment and news.
महाभारतकी एक प्रमुख पात्र द्रौपदी महाराजा द्रौपदकी पुत्री थिइन्। तर उनको जन्म आमाबाट नभएर एक हवन कुण्डबाट आई धृष्टद्युम्नसँग उत्पन्न भएकी थिइन्। द्रौपदीको यस्तै केही रोचक र रहस्यले भरिएका अन्य घटना थाहा पाउनुहोस्। द्रौपदीले अघिल्लो जन्ममा एक वरदान पाएकी थिइन्। द्रौपदीले भगवान शिवलाई तपस्याबाट प्रसन्न गरी वरदानमा अर्को जन्ममा सबैभन्दा सुन्दर, ज्ञानी, श्रेष्ठ, श्रेष्ठ गदाधारी र श्रेष्ठ तलवारबाज पति मागेकी थिइन्। यी पाँचै गुण एकै पुरुषमा हुनु असम्भव थियो र द्रौपदीलाई महादेवले वरदान दिएका थिए, जसको परिणामस्वरूप द्रौपदीले ती पाँचै गुण भएका पाँच पति पाएकी थिइन्। भविष्य पुराणमा लेखिएको छ, अघिल्लो जन्ममा द्रौपदी एक गरिब ब्राह्मणकी छोरी थिइन्, तर साधुहरूको खुब सेवा गर्थिन्। उनको सेवाबाट प्रसन्न भएर साधुहरूले स्थाली दान गरे। त्यसका लागि साधुहरूले व्रतको विधि पनि बताए, जसको परिणामस्वरूप अर्को जन्ममा पनि ब्राह्मणी द्रौपदी बनिन् र उनलाई सूर्यदेवको अक्षय पात्र प्राप्त भयो। द्यूत क्रीडामा पाण्डवहरू हारेपछि द्रौपदीलाई कपालमा पकडेर दुशासनको द्यूत क्रीडा भवन लगिएको थियो। यस अपमानका कारण द्रौपदीले प्रतिज्ञा गरिन्, जबसम्म दुशासनको छातीको रगत आफ्नो कपालमा लगाउँदिनन् तबसम्म उनी आफ्नो कपाल खुल्ला राख्नेछिन्। जब भीमले महाभारत युद्धमा दुशासनलाई मारेर उनको छातीको रगत द्रौपदीलाई दिए, त्यसपछि उनले आफ्नो कपालको श्रृङ्गार गरिन्। यसरी द्रौपदीले 13 वर्षसम्म आफ्नो कपाल खुल्ला राखेकी थिइन्। द्रौपदीलाई विवाह गरेर अर्जुनले ल्याएका थिए, तर उनलाई सबैभन्दा बढी स्नेह भीमप्रति थियो। पाण्डवहरूले जब स्वर्ग जाने निर्णय गरे, द्रौपदी पनि उनीहरूको साथ गइन्। स्वर्गारोहणको मार्ग हिमालयलाई पार गर्दा गर्दै अचानक द्रौपदीको खुट्टा चिप्लिएर खोँचमा झर्छिन्। त्यस समय भीमले द्रौपदीलाई बचाउने निकै प्रयास गर्छन्। मर्न अघि द्रौपदीले भनिन्, यदि मैले अर्को जन्म लिएँ भने म तिम्रो पत्नी बन्न चाहन्छु।